नमस्कार, कार्यक्रम टिप्स एन्ड ट्रिक्समा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म निशा कार्यक्रम टिप्स एन्ड ट्रिक्सको साथमा उपस्थित भइसकेकी छु र हामी टिप्स एन्ड ट्रिक्स कार्यक्रममा चाहिँ यस्तो यहाँहरूलाई टिप्स दिने अथवा ट्रिक्सहरू दिने गर्छौँ जुन चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। यो टिप्सहरू चाहिँ हाम्रो जिन्दगीमा काम लाग्ने, हामीले खाँदा, बोल्दा, हिँड्दा, सुत्दादेखि लिएर हाम्रो समग्र विकासमा अथवा समग्र कार्यहरूमा चाहिँ सहज बनाउने टिप्सहरू चाहिँ अथवा ट्रिक्सहरू चाहिँ यहाँहरूलाई हामी दिने गर्छौँ। र यो हाम्रो कार्यक्रम टिप्स एन्ड ट्रिक्स चाहिँ हाम्रो रेडियो डर्बी नेपालको अफिसियल युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। र कार्यक्रम टिप्स एन्ड ट्रिक्समा आज हाम्रो विषय रहेको छ स्याउ अनिखेर एभोकाडो। स्याउ र एभोकाडो हाम्रो स्वास्थ्यमा के कस्तो भूमिका खेल्छन्, कस्ता मानिसहरूले सेवन गर्नुपर्छ, कस्ता मानिसहरूले सेवन गर्नु हुँदैन, अथवा यो खाने अथवा नखाने समय चाहिँ के के हो, यसबाट फाइदाहरू के के हुन्छन्, बेफाइदाहरू के के हुन्छन्, यसै सम्बन्धी हामीहरू यहाँलाई टिप्सहरू अथवा ट्रिक्सहरू यहाँहरू यो सम्बन्धी समग्र जानकारी दिन गइरहेका छौँ र हाम्रो यो टिप्सतर्फ लागौँ। An apple a day keeps a doctor away, यो कुरा त हामीले सुनेकै छौँ, थाहा नै छ होला हामीलाई यो कुरा। यहाँ हामी यस्तै कुरा सम्बन्धी कुरा गर्न गइरहेका छौँ र यहाँ हाम्रो स्याउका रहेका तथ्यहरू र स्याउका प्रशंसाका खाली ठाउँहरूले भर्ने कुरा हामी गर्न गइरहेका छौँ। स्याउलाई यति स्पेसल बनाउने कुराहरू के के छन् त हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। हाम्रो स्याउ सम्बन्धीको पहिलो फाइदा रहेको छ, स्याउले मधुमेह र कोलेस्ट्रोलको समस्याबाट बचाउँछ। स्याउसँग सोलुबल फाइबर हुन्छ जसले शरीरमा भएको सुगरको मात्रा घटाउँछ। यसै कारणले पनि हामी मधुमेहको जोखिमबाट बच्न सक्छौँ। र हाम्रो यसै गरी स्याउको दोस्रो नम्बरको फाइदा रहेको छ, स्याउले हामीलाई पाचन प्रक्रिया राम्रो बनाउन मद्दत गर्दछ। स्याउमा यस्तो फाइबर हुन्छ जसले हाम्रो शरीरको कोलोनबाट पानी पुल गर्ने र खुलस्त टोयलेट हुने काम गर्न पनि हामीलाई मद्दत गर्दछ। यसै कारणले हाम्रो शरीरको फोहोर वस्तुबाट पानी सोच्ने र हामीलाई डायरिया भएको बेला अथवा हामीले कुनै बेला पानीको अभाव भयो भने पनि स्याउको कारणले हामीलाई त्यो समस्याबाट बचाउँछ। र त्यसै गरी हाम्रो तेस्रो नम्बरको टिप्स रहेको छ, स्याउले हाम्रो तौल घटाउन पनि एकदमै मद्दत गर्छ। यदि हामीले स्याउ जस्ता फाइबर भएका खानेकुरा खायौँ भने हामीलाई धेरै समय अरू कुरा नखाए पनि हुन्छ, हामीलाई भोक कम लाग्छ र यसै कारण हाम्रो तौल चाहिँ सन्तुलनमा रहन मद्दत गर्छ। र यसै गरी हाम्रो चौथो नम्बरको टिप्स रहेको छ, स्याउ सम्बन्धी यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। स्याउले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता जुन कि हामी इम्युनिटी पावर भन्छौँ त्यसलाई मजबुत बनाउन एकदमै ठुलो भूमिका खेल्छ। स्याउमा फोटोकेमिकल्स जस्तै केटासिन, पोलिजिन र यस्ता राम्रा एसिडहरू पाउने भएकाले यसले स्ट्रङ एन्टिटोक्सिनहरू हाम्रो शरीरमा बनाइदिन्छ कि हामी कुनै पनि रोगबाट चाहिँ सजिलैसँग यसलाई जित्ने र सजिलैसँग रोगहरूलाई चाहिँ हाम्रो शरीरमा आउन नदिने यस्तो कुराहरू हामी गर्न सक्छौँ। अधिकतम मात्रामा इम्युनिटी पावर बढाउने भएकोले चाहिँ स्याउलाई हामी इम्युनिटी बुस्टरको नामले पनि चिन्छौँ। र यसै गरी हाम्रो स्याउ सम्बन्धीको अर्को टिप्स रहेको छ, स्याउमा यति धेरै पोषक तत्त्व हुन्छन् कि हामी यो सुनेर पनि छक्क पर्छौँ। यसमा vitamin C, vitamin B complex, dietary fibre, phytonutrients र मिनरलहरू जस्तै क्याल्सियम, पोटासियम, फोस्फोरस पाइन्छ। यी पोषण तत्त्वहरू धेरै क्रियाकलापमा हाम्रो लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्छन्। यसै कारण स्याउलाई चाहिँ न्युट्रिसनको पावर हाउस पनि भनिन्छ। र स्याउ चाहिँ हामी सुन्छौँ कि हरेक व्यक्तिहरूले सेवन गर्नुहुन्छ, एउटा बिरामी, बच्चा, वृद्धदेखि लिएर अफिसमा जाने मान्छेहरूले पनि आफूलाई खाना समय नभएको बेलामा स्याउ टोक्ने गर्नुहुन्छ र उहाँहरू चाहिँ यो कुरा एकदम राम्रो गर्नुहुन्छ। स्याउ चाहिँ हाम्रो लागि जुनसुकै समयमा पनि काम दिन्छ, हामी काहीँ बोकेर पनि हिँड्न सक्छौँ, बाटोमा खाँदै पनि हिँड्न सक्छौँ र हामी सुत्ने बेलामा उठ्ने बित्तिकै जुन पनि समयमा हामी स्याउको सेवन गर्न सक्छौँ। र यसले गर्दा चाहिँ स्याउलाई फलफुलको राजा पनि मानिन्छ र हामीले स्याउ खाएर नै हामीले 2-4 दिनसम्म अरू केही खाएनौँ भने पनि हामी केही अभाव फिल गर्नु पर्दैन हामीले। र यस्तै गरी हाम्रो स्याउको अर्को टिप्स रहेको छ, स्याउले चाहिँ जुन हामी भन्छौँ एनिमिया अथवा हाम्रो शरीरमा जुन रगतको कमी हुन्छ यसबाट पनि हामीलाई स्याउले बचाउँछ। जस्तो हामीलाई एनिमिया चाहिँ हेमोग्लोबिनको कमी भएर मोलिकुलबाट हामीलाई थाहा हुन्छ, जुन चाहिँ हाम्रो रेड ब्लड सेलमा हुन्छ। स्याउले चाहिँ हाम्रो शरीरमा रेड ब्लड सेलको मात्रा बढाइदिन्छ। यसै कारणले चाहिँ हामीलाई शरीरमा रगतको मात्रा बढाउने काममा चाहिँ स्याउले चाहिँ एकदमै मद्दत गर्छ र हाम्रो शरीरमा पर्याप्त अक्सिजनको मात्रा।
पनि बढाउँछ। यसै गरी हाम्रो लास्टको फाइदा स्याउ सम्बन्धीको यो रहेको छ कि यो चाहिँ हामीले प्राय सोचेको छैन होला स्याउको यो पनि फाइदा रहेको छ भनेर। स्याउले चाहिँ हामीलाई दाँत बलियो बनाउन, सफा बनाउन, हाम्रो गिजाहरू स्वस्थ बनाउन एकदमै ठुलो भूमिका खेल्छ। यसले हाम्रो गिजालाई पनि सफा बनाउने र मजबुत बनाउने काम गर्छ। जब हामीले स्याउ टोक्छौँ यसमा रहेको फाइबरले हाम्रो दाँत सफा बनाउन मद्दत गर्छ। स्याउमा रहेका तत्त्वहरूले हाम्रो दाँतको ब्याक्टेरिया र अरू कीटाणुहरूबाट बचाउँछ। स्याउको कारणले हामीले जुन कुराहरू मुखमा खाँदा कीटाणुहरू बसेको हुन्छ अथवा सफा भएको हुँदैन त्योबाट चाहिँ बचाउँछ। यसै गरी आजको हाम्रो स्याउ सम्बन्धीको टिप्स यहीँ सकिएको छ। त्यसै गरी हाम्रो अर्को टिप्स रहेको छ एभोकाडो। र एभोकाडोको सेवनले हामीलाई शरीरमा के के फाइदा गर्छ अथवा के के रोग भएका मानिसहरू चाहिँ एभोकाडोको सेवन गर्नु हुँदैन, एभोकाडो चाहिँ कसरी सेवन गर्नुपर्छ, यसका टिप्सहरू के के रहेका छन्, हाम्रो अर्को सामग्री चाहिँ यसै विषयमा रहेको छ। र हाम्रो एभोकाडो सम्बन्धीको पहिलो टिप्स रहेको छ, एभोकाडोले चाहिँ हामीलाई दन्त समस्याबाट बचाउँछ। जुन चाहिँ हाम्रो सास गनाउने, दाँतहरू चाहिँ फोहोर हुने, मुख गनाउने समस्या हुन्छ, त्यसबाट हामीलाई एभोकाडोले बचाउँछ। र एभोकाडोको सेवन यदि हामीले दैनिक रूपमा गर्यौँ भने हामीलाई एन्टिब्याक्टेरियल र एन्टिटोक्सिन फ्लेभर मिल्छ, जुन चाहिँ हाम्रो मुखमा भएका कीटाणुहरू मार्नमा मद्दत गर्छ। र हामीलाई जुन ब्रेथ फ्रेसनर प्रयोग गर्छौँ हामीले, त्यो चाहिँ अब हामीले साइड लगाएर चाहिँ एभोकाडो सेवन गर्ने बेला आएको छ। र यसै गरी हाम्रो दोस्रो नम्बरको टिप्स रहेको छ, एभोकाडोले हामीलाई क्यान्सरको जोखिमबाट बचाउँछ। जुन यो ओहियो युनिभर्सिटीबाट चाहिँ वैज्ञानिकहरूले गर्नुभएको अध्ययन अनुसार एभोकाडोले हामीलाई ओरल क्यान्सरका कीटाणुहरू मार्ने मात्रै होइन, त्यो कीटाणुबाट लाग्न पनि बचाउँछ। त्यसैले हामीलाई क्यान्सरको जोखिमबाट पनि बच्ने भएकोले हामीले चाहिँ एभोकाडोको सेवन गर्नु एकदमै फाइदाजनक हुन्छ। हाम्रो तेस्रो नम्बरको टिप्स रहेको छ, हाम्रो जुन मृगौला अथवा किडनी समस्याका जति पनि रोगहरू हुन्छन् त्यो रोगी भएकाहरूले चाहिँ एभोकाडोको सेवन गर्नु एकदमै राम्रो हुन्छ। एभोकाडोले उहाँहरूलाई चाहिँ सहज र सहज एउटा वातावरण, उहाँहरूको स्वास्थ्यमा चाहिँ राम्रो सुधार ल्याउने काम गर्छ। एभोकाडोमा पाइने यो पोटासियम तत्त्वले हाम्रो किडनीलाई कुनै समस्या बिना नै काम गर्न मद्दत गर्छ। त्यसैले एभोकाडोका खानेका मान्छेहरूको लागि यो किडनीको समस्या चाहिँ कम मात्रामा पाइएको यो अध्ययनले देखाएको छ। र एउटा सावधानी भने हामीले अपनाउनु पर्ने हुन्छ, यदि हामीलाई हाइपर पोटासिमियाको समस्या छ भने चाहिँ एभोकाडोबाट हामीले टाढै बस्नुपर्छ। यदि उहाँहरूलाई सेवन गर्न मन छ भने चाहिँ उहाँहरूले अवश्य पनि डाक्टरको परामर्श लिएर मात्र सेवन गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो चौथो नम्बरको टिप्स रहेको छ, एभोकाडोले हाम्रो कोलेस्ट्रोल र ट्राइग्लिसराइड लेभल चाहिँ बढाउँछ। र यदि हामीलाई यो समस्या बढी मात्रामा भयो भने हामीलाई मुटुको समस्या हुने गर्छ। त्यसैले हामीले चाहिँ एभोकाडोको सेवन गर्यौँ भने यो तत्त्वहरू चाहिँ हाम्रो शरीरमा कम हुन्छ। त्यसै कारणले हामीलाई मुटु रोगको जोखिम पनि एकदमै कम हुने गर्छ। र यसै गरी हाम्रो पाँचौँ नम्बरको टिप्स एकदम इम्पोर्टेन्ट टिप्स रहेको छ। अहिले चाहिँ जुन यो ब्लड प्रेसरको बिरामीहरू एकदम बढ्ने क्रममा हुनुहुन्छ, धेरै मृत्युहरू पनि ब्लड प्रेसर सम्बन्धी रहेको हुन्छ। त्यसै कारण जुन हाम्रो ब्लड प्रेसर सन्तुलनमा राख्न पनि एभोकाडोले एकदमै मद्दत गर्छ। यदि हाई ब्लड प्रेसर भएको बिरामीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले एभोकाडोको सेवन गर्नुभयो भने चाहिँ उहाँहरूको प्रेसर चाहिँ ठिकमा आउने अथवा कम बनाउने काम गर्छ। र एभोकाडो चाहिँ प्रेसरका बिरामीहरूले सेवन गर्नु चाहिँ अत्यन्त फाइदाजनक हुन्छ। यस्तै गरी हाम्रो अर्को 6 नम्बरको टिप्स यो रहेको छ कि हाम्रो जुन आँखाको समस्याहरू हुन्छ अथवा दृष्टि सम्बन्धी जे पनि समस्याहरू भएकाहरूले एभोकाडोको सेवन गर्नु चाहिँ एकदमै फाइदाजनक हुन्छ। मोतीबिन्दु, जलबिन्दु, आँखा कमजोर हुने समस्याहरूको लागि चाहिँ यो एभोकाडो एकदमै फाइदाजनक हुन्छ। उहाँहरूले चाहिँ दैनिक रूपमा एभोकाडोको सेवन गर्नुभयो भने चाहिँ आफूमा धेरै राम्रो सुधारहरू पाउने हुनेछ। त्यसै गरी हाम्रो लास्टको 7 नम्बरको टिप्स यो रहेको छ कि हाम्रो जुन चाहिँ अनुहारको चमक अथवा अनुहारको हाम्रो स्किन सम्बन्धीका कुनै ड्यान्ड्रफहरू, फोहोरहरू, डन्डीफोरहरू आउने समस्या छ भने पनि हामीले एभोकाडोको चाहिँ जुन एउटा रस जस्तो अथवा एउटा लेदो जस्तो बनाएर हामीले अनुहारमा लगायौँ भने चाहिँ हाम्रो अनुहार सफा, चम्किलो, सुन्दर हुने चाहिँ अध्ययनले देखाउँछ। र एभोकाडो लगाउँदाखेरि कुनै पनि साइड इफेक्टहरू नहुने र हामीले जुन बजारमा पाइने क्रिम फेसवासहरू भन्दा यो चाहिँ अत्यन्त राम्रो हुने भएकोले चाहिँ एभोकाडो अनुहारमा लगाउनु चाहिँ एकदमै राम्रो हुन्छ। एभोकाडोमा चाहिँ भिटामिन सी र ई चाहिँ प्रशस्त मात्रामा पाइन्छ, जसमा चाहिँ कोलाजिन र इलास्टिन हुन्छ। त्यसै कारणले चाहिँ छालाको सुन्दरता बढाउन पनि एभोकाडोले एकदमै राम्रो भूमिका खेल्छ। र एभोकाडो चाहिँ हामीलाई हाम्रो चाहिँ एउटा उमेर पनि राम्रो देखाउने र आफ्नो छाला सम्बन्धीको सौन्दर्यलाई पनि राम्रो देखाउने भएकोले चाहिँ एभोकाडो चाहिँ धेरै एउटा युवा युवतीहरूले प्रयोग गर्नु चाहिँ एकदमै फाइदाजनक हुन्छ। आजको लागि चाहिँ हाम्रो एभोकाडो सम्बन्धीको टिप्स यहीँ सकिन्छ। यहाँहरूलाई यो कार्यक्रम टिप्स एन्ड ट्रिक्स कस्तो लाग्यो? यहाँहरूको सुझाव अनि प्रतिक्रियाको हामी एकदमै भोको छौँ र यहाँहरू हामीलाई सुझाव अनि प्रतिक्रिया हाम्रो इनबक्समा गएर म्यासेजमा अथवा कमेन्टमा अथवा लाइक अथवा सेयर मार्फत जनाउन सक्नुहुनेछ। यहाँहरूको सुझाव अनि प्रतिक्रिया अनुसार हामी हरेक प्रस्तुतिहरू फरक फरक अथवा यहाँहरूको रोजाइमा दिने गर्दछौँ र आजको हाम्रो यो स्याउ र एभोकाडोको टिप्सहरू यहाँलाई कस्तो लाग्यो सुझाव दिन नभुल्नुहोला। हामी अर्को प्रस्तुति अर्को समयमा चाहिँ फरक प्रस्तुति लिएर आउने नै छौँ। तबसम्म चाहिँ हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।